पूर्व राष्ट्रपति विद्या भट्टराईले नेकपा एमालेको नेतृत्व सम्हाल्न तयार रहेको सन्देश दिएकी छन्। पार्टीले जिम्मेवारी दियो भने इन्कार गर्ने स्थिति छैन भन्ने उनको भनाइसँगै एमाले भित्रको नेतृत्व बहसले नयाँ मोड लिएको छ। खासगरी अध्यक्ष केपी शर्मा ओलीको दीर्घकालीन एकाधिकार र त्यो एकल नेतृत्वप्रति बढ्दो असन्तोषबीच भण्डारीको यो संकेतले गहिरो राजनीतिक सन्देश बोकेको छ। पछिल्लो समय एमाले भित्रको परिस्थिति आँगन सिधा छ, नाच्न सक्नेको खोजी भइरहेको छ। भण्डारीको राजनीतिक यात्राको फेरि सुरुवात सम्भव एमालेको आगामी महाधिवेशनमा नेतृत्व परिवर्तनको पूर्वाभ्यास बन्न सक्छ। उनी नारी नेत्री, राष्ट्रपतिको दुई कार्यकालको अनुभव, एमाले संस्थापन समूहको पुरानो अनुहार र ओलीकै विश्वास पात्रको रूपमा स्थापित भएकी छन्। ओलीकै छायाबाट निस्केर भण्डारीले आलोचकहरूलाई सन्तुष्ट पार्न सक्ने आँट गर्नुपर्नेछ, जुन राजनीतिमा साँचो नेतृत्वको पहिलो परीक्षा हो। भण्डारीले अहिले आफैलाई परीक्षणमा राख्न खोजेकी छन्। एमाले भित्र अहिले कोही खुलेर भण्डारीको नाम अघि सारिहालेका छैनन्, तर उनले भनेझैं कार्यकर्ताले चाह्यो भने नटार्ने भन्ने शैलीले उनी नेतृत्व दायित्वका लागि तयार रहेकी संकेत गर्छिन्। पानी सुकेको इनारलाई पनि बेला परे खनिन्छ भनेझैं भण्डारी अहिले त्यही इनार हुन् जसलाई एमाले नेतृत्व तहले फेरि खनेर उपयोग गर्न खोजिरहेको छ। भण्डारीको महिला नेत्रीको रूपमा पुनरागमन नेपालको राजनीतिक नेतृत्व प्रणालीमा लैङ्गिक सन्तुलनको सन्देश पनि हो। नेपालको पुरुष प्रधान राजनीतिक संस्कारमा महिला नेत्रीहरूलाई अझै पनि परिधिबाट हेर्ने गरिन्छ। भण्डारी राजनीतिक रूपमा ओलीकी भरोसायोग्य सहयात्री थिइन्, तर अहिले उनी ओलीको प्रतिलोम ध्रुवको रूपमा उदाउन सक्ने सम्भावना तीव्र हुँदैछ। एमाले भित्र नेतृत्व हस्तान्तरणको आन्तरिक बहस मौन भए पनि त्यो मौनताभित्र नेतृत्वको भूगोल फेरबदल गर्ने तत्त्वहरू खैला बैला भइरहेका छन्। भण्डारीको वर्तमान अभिव्यक्तिमा यस्तै रणनीतिक आधारको संकेत छ। ओलीपछिको विकल्प खोज्ने नेताहरूबीच विद्या भण्डारी स्वीकार्य संस्थागत अनुहार बन्न सक्छिन्। उनले न महिला कार्ड खेल्नु परेको छ न विद्रोही अनुहार बन्न, बरु उनको चाल प्राकृतिक नेतृत्व हस्तान्तरणको शैलीमा छ, जुन ओलीलाई विस्थापन नगरी विस्थापित गर्ने ढङ्गको हो। एमाले भित्र नेतृत्वको हेरफेर सहज छैन। ओलीले त्यसलाई सजिलै छोड्ने सम्भावना पनि छैन। यदि ओलीले स्वेच्छाले नेतृत्व छोड्ने संकेत गरिन् भने भण्डारीको आकांक्षाले संस्थापन र पूर्व संस्थापनबीच पुनः ध्रुवीकरणको स्थिति निम्त्याउन सक्छ। तर पार्टीभित्रको जनमत र कार्यकर्ता तहको चाहना परिवर्तन हुँदै गएमा त्यो परिवर्तन भण्डारीको पक्षमा मोडिन सक्ने सम्भावना छ। यो सम्भावना तत्काल साकार नहुन सक्छ, तर उनले राजनीतिक संकेत मार्फत सन्देश पठाइसकेकी छन्। अब ओलीको युग सकिन लागेको छ र नयाँ अनुहारको तयारी सुरु भइसकेको छ। यद्यपि भण्डारीले ओलीसँगको सम्बन्ध सुदृढ रहेको उल्लेख गर्दै आफू कुनै विरोधी गुट होइन भन्ने सन्देश दिइन्। यद्यपि राजनीतिमा नजिकको साथी टाढाको दुश्मन भन्दा खतरनाक हुने प्रवृत्तिलाई समेत व्यवस्था गर्न मिल्दैन। भण्डारीको पछिल्लो अभिव्यक्ति केवल व्यक्तिगत धारणा मात्र होइन, यो आगामी राजनीतिक सम्भावनाको टेस्टिङ बलुन पनि हो। वर्तमान अवस्थामा एमाले नेतृत्वको विकल्प खोज्नेहरूको संख्या बढिरहेको छ। भण्डारीको पुनरागमनलाई त्यस्तो विकल्पको सन्दर्भमा परम्परागत अनुभव र लैङ्गिक सशक्तिकरणको मिश्रण मान्न सकिन्छ। राजनीतिक सफलताका लागि उनको घोषणाले मात्रै पुग्दैन, रणनीतिक समर्थन, जनताको सञ्जाल र स्पष्ट विचारको खाँचो हुनेछ। उनको पछिल्लो अभिव्यक्ति एमाले भित्र नेतृत्व हस्तान्तरणको सम्भाव्य बहस, राष्ट्रिय राजनीतिमा अस्थिरताको सन्दर्भ र महिला नेतृत्वको भविष्यबारे चासो थप्ने खालको देखिएको छ। अन्ततः विद्या भट्टराईको अभिव्यक्ति केवल शब्द होइन, राजनीतिमा फर्किने एक झिल्को पनि हो। उनको अनुभव र अहिलेको सक्रियता हेर्दा आगामी दिनमा उनी एक निर्णायक भूमिकामा देखिन सक्ने सम्भावना बलियो देखिन्छ।